पर्यटन सहायता कक्ष त्रिनगर भन्सार नाकामा गत आर्थिक वर्ष र यो आर्थिक वर्षमा गरेर 10-10 लाख रुपियाँको प्याकेजमा टुरिस्ट हेल्प डेस्क भनेर हामीले सञ्चालन गरिराखेका छौँ। बाह्रसिँगेलाई प्रमोट गर्नका लागि 450 थान मायाको चिनो जुन सुदूरपश्चिम आउने पर्यटकहरूलाई हामीले दिने भनेर यो एउटा बनाएका छौँ। यो कुराहरू चाहिँ तपाईँले पुलिस प्रशासनमा लागू गरिदिनु पर्यो। होटल व्यवसाय सेक्टरबाट हामीले यो यो गर्नेछौँ अनि तपाईँहरूले पनि होटल व्यवसाय सञ्चालन गर्नका लागि यो यो गरिदिनु पर्ने छ भने एउटा 14 बुँदाको एउटा एसओपी छ, त्यो अनुसार प्रहरी प्रशासनले पनि समन्वय गरिदिएको अहिले अवस्था छ। 20 अरब रुपियाँ हामीले इन्भेस्ट गरेको देखिन्छ। कोरोनाकै प्रभाव चाहिँ अहिलेसम्म त्यति अब छैन भन्नु पर्यो, तर हामीलाई खास कुरा कस्तो भने नीतिगत समस्या, यो प्रदेश सरकारले पर्यटन ऐन लागू गरिदिइसकेपछि प्रदेश सरकारले पनि एक किसिमको आफ्नो ट्याक्स तोकिदिइसक्यो, जुन ट्याक्स चाहिँ स्थानीय सरकारले अलरेडी लिइराखेको छ। त्यसकारण चाहिँ होटल व्यवसायीहरूलाई ठुलो समस्या के छ भने एक किसिमको एउटा कर तिर्नुपर्ने ठाउँमा दोहोरो करको मारमा रातको 12 बजीसम्म हामीले अनुरोध गरेका थियौँ, तर अहिले 11 बजीसम्म मात्रै उहाँले सञ्चालन गर्नु दिनुभएको छ। अब पूर्णकालीन भन्नाले हामीले 24 घण्टा खोल्नुपर्ने पनि हुनसक्छ। कुनै पनि होटल व्यवसायीले होटल व्यवसायका नाममा अनैतिक काम गराउँछ भने त्यसलाई तपाईँले चाहिँ कुनै पनि हालतमा कारवाही गराउनुहोस्, हामीले तपाईँले बचाउनुहोस् भनेर भन्नेवाला छैनौँ। आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड एउटा बस्ने ठाउँ त जङ्गल त हुन सक्दैन, त्यो मान्छे कहाँ जाने, खराब नियतले आएको छ भने त्यसलाई कारवाही गर्नुहोस्। तपाईँको चाहिँ आइडेन्टिटी कार्ड राखेको छ दुईजनाकै, उहाँहरू चाहिँ अन्डरस्ट्यान्डिङमा बस्नु भएको छ भने उनीहरूलाई चाहिँ तपाईँले बुझ्नुहोस्। कुनै पनि होटलमा कुनै पनि बेलामा तपाईँले त्यहाँ बसेको हेल्प डेस्कमा बसेको व्यावसायिक रूपमा हुनु भएन, हुनेलाई चाहिँ त्यसलाई कारवाही गर्नु पऱ्यो भने हाम्रो पनि माग हो।
व्यावसायिक रूपमा हुनु भएन भन्ने हो तपाईँहरू।
त्यो विकास सम्मेलन हामीले उहाँहरूलाई केही सुझाव पनि दिएका छौँ, कसरी यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ, कसरी इन्भेस्टर बढी भित्राउन सकिन्छ, कस्तो किसिमको पर्यटक आउन सकिन्छ भन्ने भएर बर्दिया राष्ट्रिय निकुञ्जसम्म आएर भिजिट गरेर त्यहीँबाट फर्किने लगभग लगभग त्यो स्थिति चाहिँ सुदूरपश्चिममा कम आउँछ। अब यसका लागि के गर्नु पर्यो भन्दा इन्फ्रास्ट्रक्चरका कुरा आउँछन्, जस्तो 7 दिनको प्याकेज छ भने त्यसले डडेलधुरा जाला, खप्तड जाला, त्यहाँ त त्यसको लागि त भौतिक पूर्वाधार त चाहियो। त्यसै गरी प्रदेश सरकारले यसमा चाहिँ विशेष भूमिका खेलेर यो लगानी मैत्री वातावरण बनाइदियो भने चाहिँ तपाईँको लगानीकर्ता चाहिँ कम छैन जस्तो मलाई लाग्छ।
नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। कैलालीमा होटलहरूको स्थिति र सुदूरपश्चिम प्रदेशको पर्यटन र कैलाली जिल्लाको होटल व्यवसायको स्थिति के हो, होटल सञ्चालक र यसको सम्भावना कैलाली जिल्लामा र यसका चुनौती लगायतका समग्र यी विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीका लागि हुनुहुन्छ होटल व्यवसाय सङ्घ कैलालीका अध्यक्ष केशव पाण्डे। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
खासमा यो होटल व्यवसाय सङ्घ कैलालीले के गरिरहेको छ अहिले?
धन्यवाद दिनेशजी, यहाँको सम्पूर्ण एसटिभी टकको टिमलाई समेत। अहिले धनगढीमा होटल व्यवसाय सङ्घ कैलालीले के गरिरहेको छ भन्दा सबैभन्दा पहिला म होटल व्यवसाय सङ्घ कैलालीको यो कार्यालय भवनका बारेमा केही कुरा गर्न चाहन्छु। हामी यो होटल व्यवसाय सङ्घ 2048 सालमा स्थापना भए पश्चात हाल आएर गत वर्ष मात्रै निवर्तमान अध्यक्ष कलमबहादुर बमजीको आफ्नो स्वामित्वमा रहेको जग्गा उहाँले दान गर्नुभयो र हामीले 44 लाख रुपियाँ पैसा हाम्रो व्यवसायी साथीहरूबाट र हामीले सङ्कलन गरेर होटल व्यवसाय सङ्घ 1.5 तले एउटा पक्की घर बनाएर सम्पूर्ण व्यवस्थित गरेर बसेका छौँ। अब अहिले हामी के गरिरहेका छौँ भन्दा मलाई अहिले होटल व्यवसाय सङ्घ कैलालीको अध्यक्षको झन्डै झन्डै अब एक वर्ष पुरा हुन गइरहेको छ यो चैत्र महिनामा। सबभन्दा पहिला त म सम्पूर्ण होटल व्यवसायी कैलालीका मलाई जसले होटल व्यवसायीहरूले मलाई अध्यक्षमा निर्विरोध निर्वाचन गर्नुभयो उहाँलाई म सबभन्दा पहिला धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। अहिले हामीले के गरिरहेका छौँ भने धेरै कुराहरू हामीले व्यवसायका हकहितमा काम गरिरहेका छौँ। जस्तै म यहाँलाई व्यवसायीहरूलाई पनि म यहाँको टक टिभी मार्फत जानकारी गराउन चाहन्छु। एउटा त हामीले पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ जुन सुदूरपश्चिम प्रदेश सरकारको मातहतमा रहेको इकाइ एउटा छ, जसले पर्यटनका सेक्टरमा र होटल व्यवसायका सेक्टरमा काम गरेको छ। हामीले उहाँसँग समन्वय गरेर पर्यटन सहायता कक्ष त्रिनगर भन्सार नाकामा गत आर्थिक वर्ष र यो आर्थिक वर्षमा गरेर 10-10 लाख रुपियाँको प्याकेजमा टुरिस्ट हेल्प डेस्क भनेर हामीले सञ्चालन गरिरहेका छौँ। यसमा हामीले के गरिरहेका छौँ भने गत आर्थिक वर्षमा हामीले सम्पूर्ण सुदूरपश्चिमका पर्यटकीय तथा धार्मिक स्थलहरूको चाहिँ एउटा डेस्टिनेसन पत्ता लगाएर राम्रो किसिमको एउटा पर्यटनलाई एकदम सुविधायुक्त बुकलेट एउटा तयार गरेका छौँ, जुन 1500 थान हामीले बनाएका छौँ। त्यसपछि सुदूरपश्चिमलाई चिनाउने, सुदूरपश्चिममै एसियामै सबैभन्दा ठुलो झुन्डमा देखिने बाह्रसिँगे जुन शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पर्छ, त्यसको हामीले एउटा मार्केटिङ गर्नु पर्यो भनेर बाह्रसिँगेलाई प्रमोट गर्नका लागि हामीले मायाको चिनो यहाँबाट यही बनाउनु पर्छ भनेर 450 थान मायाको चिनो जुन सुदूरपश्चिम आउने पर्यटकहरूलाई हामीले दिने भनेर यो एउटा बनाएका छौँ। अनि त्यसपछि हामीले अहिले सम्पूर्ण होटल व्यवसायीहरूलाई के छ भने गत वर्षमा नेपाल सरकार गृह मन्त्रालयले एउटा कार्यविधि बनायो जुन पूर्णकालीन व्यवसाय भनेर उहाँले निष्कासन गरेको थियो। यसमा कस्तो भने व्यवसायीले हामीले पूर्णकालीन व्यवसाय यो सेवाको व्यवसाय भएको हुनाले हामीलाई योभन्दा पहिला प्रशासनले 10 बजे होटल व्यवसाय बन्द गर्नुपर्छ भन्ने एक किसिमको चाहिँ समय सीमा तोकिदिनु भएको थियो। हामीले जिल्ला प्रशासन कार्यालयलाई र जिल्ला प्रहरी कार्यालयको समन्वयमा पूर्णकालीन व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भनेर हामीले होटल व्यवसायीहरूका समस्यालाई समेटेर उहाँसँग एउटा एक किसिमको नेगोसिएसन गरेर हामीले उहाँसँग कुरा गर्दाखेरि केही हाम्रा व्यवसायीहरू अहिले पूर्णकालीन व्यवसायमा गइसक्नु भएको छ र अहिले निरन्तर जसको त्यो क्राइटेरिया पुग्छ त्यो क्राइटेरिया पुर्याउनका लागि अझ व्यवसायीहरूलाई हामीले त्यो क्षेत्रमा पुर्याउन लागेका छौँ। अरू यो एक किसिमको पुलिस प्रशासनसँग चाहिँ हाम्रो राम्रो किसिमको एउटा अन्डरस्ट्यान्डिङ छ। जिल्ला प्रहरी कार्यालयको एसपी साहबसँग र प्रमुख जिल्ला अधिकारी र मेरो एउटा नेतृत्वमा त्रिपक्षीय एउटा आचार संहिता को हामी बनाएका छौँ। यो कुराहरू चाहिँ तपाईँले पुलिस प्रशासनमा लागू गरिदिनु पर्यो। होटल व्यवसाय सेक्टरबाट हामीले यो यो गर्नेछौँ अनि तपाईँहरूले पनि होटल व्यवसाय सञ्चालन गर्नका लागि यो यो गरिदिनु पर्ने छ भने एउटा 14 बुँदाको एउटा एसओपी छ, त्यो अनुसार प्रहरी प्रशासनले पनि समन्वय गरिदिएको अहिले अवस्था छ। हामीले यसरी चाहिँ अहिले उहाँहरूका बारेमा काम गरिरहेका छौँ।
यी तपाईँ निर्वाचित भएपछि भइरहेका कामहरूको विवरण हो।
हजुर, यो चाहिँ गत वर्षमा निवर्तमान अध्यक्षको पालामा पनि यो हेल्प डेस्क भइरहेको थियो, तर अहिले त्यो चाहिँ हेल्प डेस्क चाहिँ अहिले यसपालि पनि कन्टिन्यू नै भयो। यसपालि हामीले त्यसमा थप चाहिँ अहिले जुन लास्ट इयरमा बनाएको बुकहरू हामीले जुन प्रकाशित गरेका थियौँ त्यसमा चाहिँ केही अलिकति परिमार्जित गरेर त्यो बुकलेट पनि थप प्रकाशन गर्ने र अन्य कुराहरूमा चाहिँ अब हामीले धनगढी विमानस्थलमा र त्रिनगर भन्सार नाकामा हामीले ठुलो 12 बाई 15 को एउटा साइजमा, एउटा स्ट्यान्डर्ड साइजमा हामीले ठुलो बोर्ड एउटा बनाएर जसमा सम्पूर्ण सुदूरपश्चिमका मुख्य मुख्य पर्यटकीय स्थल, धार्मिक स्थल र यहाँका परम्परागत चाहिँ अलिकति हेर्न लायक, पर्यटकका लागि हेर्न लायक त्यो ठाउँहरूको चाहिँ एउटा यहाँबाट डेस्टिनेसन कुन कुन छ, कति किलोमिटरमा पर्छ, घुम्न ठाउँ कहाँ हुनसक्छ भनेर सम्भावित हामीले मुख्य पर्यटकीय गन्तव्यहरूका लागि हामीले त्यो पनि अहिले कन्टिन्यू गरिरहेका छौँ।
कैलाली जिल्लाभरिमा होटलहरूको कति छन्? होटलहरू तपाईँसँग आबद्ध भएका, होटल व्यवसायसँग कैलालीसँग आबद्ध भएका होटलहरू
अब यहाँ कस्तो छ भन्नुहुन्छ भने अहिले होटल व्यवसायी सङ्घ, अहिले हामी होटल व्यवसायी महासङ्घ नेपालमा चाहिँ आबद्ध छौँ। यो चाहिँ कैलाली जिल्लामा होटल व्यवसाय सङ्घ कैलाली भनेर हामी भयो सबैभन्दा पहिला जिल्लामा चाहिँ। त्यसपछि होटल व्यवसायी सँगै कैलाली होटल व्यवसायी सङ्घ भनेर टिकापुरमा र गोदावरी होटल व्यवसायी सङ्घ भनेर अत्तरियामा छुट्टै उहाँहरूले पनि अहिले त्यसपछि यो विधान बनाएर उहाँहरूले पनि एउटा छुट्टै इकाइ बनाउनु, एउटै महासङ्घ मातहतको छ, तर उहाँहरूले चाहिँ छुट्टै पहिला यो चाहिँ कैलाली हाम्रै होटल व्यवसाय सङ्घ कैलाली अन्तर्गत नै उहाँहरू इकाइमा हुनुहुन्थ्यो।
एउटै महासङ्घ मातहतको।
अहिले आएर पछिल्लो समयमा आएर उहाँहरूले पनि आफ्नो इन्डिपेन्डेन्ट चाहिँ आफ्नो सङ्घ एउटा दर्ता गराउनु भएको छ। अनि होटल व्यवसाय सङ्घ कैलाली अन्तर्गत हाम्रो उसमा चाहिँ सङ्घमा चाहिँ आबद्ध होटलहरूको सङ्ख्या चाहिँ लगभग लगभग 800 जना हामीले चाहिँ रजिस्टर भएर हाम्रो नवीकरण हुने संस्थामा आबद्ध थियो। तर जुन कोभिडको अवस्थापछि अलिकति केही त्यो घटेको छ, तर अहिले पनि तपाईँको 400 भन्दा माथि नै हाम्रो नवीकरण भइसकेको छ।
तपाईँसँग आबद्ध मात्रै हो?
होटल व्यवसाय सङ्घ कैलाली हामीसँग आबद्ध मात्रै 400 भन्दा बढी होटल व्यवसायहरू हामीसँग आबद्ध छन्।
गोदावरी र टिकापुरको फरक उहाँहरूसँगै हुन्छ तथ्याङ्क?
ठुला होटलहरू पनि उहाँहरूको तथ्याङ्क छुट्टै हुन्छ, उहाँहरूको तथ्याङ्क उहाँहरूले छुट्टै राखेको हुन्छ, उहाँहरू छुट्टै सङ्घ भयो अनि यो चाहिँ छुट्टै सङ्घ भयो, उहाँहरूको छुट्टै डाटा हुन्छ र जिल्लाको चाहिँ सम्पूर्ण तथ्याङ्क चाहिँ हामीले पनि राखेका हुन्छौँ।
उहाँहरूसँग आबद्ध भएकाहरूको तथ्याङ्क पनि हो यो पुरै?
होइन, यो चाहिँ हामी होटल व्यवसाय सङ्घ कैलाली भनेको हामी मात्रै भयो, होटल व्यवसाय सङ्घ कैलाली भनेको धनगढी भयो, धनगढी उपमहानगरपालिकाभित्र र खानेडाँडा चुरे एरियाभित्र र केही सुखड इलाकासम्म हाम्रो ठुलो एरिया छ। त्यो पछि कट्टा भएर कैलाली होटल व्यवसाय सङ्घ टिकापुरले छुट्टै बनाएको छ, सर्टेन एरिया लम्की र लम्की टिकापुर जो जोशीपुर एरिया उहाँहरूको भयो। त्यस्तै गोदावरी होटल व्यवसाय सङ्घको चाहिँ गोदावरी अत्तरिया नगरपालिकाको केही एरिया मात्रै उहाँको छ, त्यो खानेडाँडा चाहिँ हाम्रै मातहतमा पर्छ।
गौरीगङ्गा सुखडसम्म तपाईँहरूको भयो फेरि।
हजुर, सुखडसम्म चाहिँ हाम्रो नै एरियामा पर्छ।
अनि यो लगानीको स्थिति के हो जिल्लाभरि अथवा तपाईँसँग आबद्ध भएका व्यवसायहरूको कैलाली जिल्लामा होटलहरूको लगानीको स्थिति?
हजुर, अब कैलाली जिल्लाभरिको नै हामीले लगानीको पनि सम्पूर्ण किसिमको तथ्याङ्क हामीले राखेका छौँ। हामीसँग अहिले दुईजना कर्मचारी हुनुहुन्छ। एकजना कर्मचारी हाम्रो कार्यालय व्यवस्थापनका लागि यस्तै डाटा सङ्कलन गर्ने, तथ्याङ्क गर्ने, नवीकरण गर्ने र दैनिक चाहिँ कार्य सञ्चालनका लागि कार्यालयमा कार्यरत हुनुहुन्छ भने एकजना कर्मचारी हाम्रो जुन मैले अहिले भने पर्यटन सहायता कक्ष भनेर हाम्रो त्रिनगर भन्सार नाकामा छ, उहाँ पनि हाम्रो एकजना कर्मचारी हुनुहुन्छ। उहाँले भारतबाट आउने सम्पूर्ण पर्यटकहरू उहाँहरूको तथ्याङ्क राख्नुहुन्छ दैनिक। हाम्रो चाहिँ एउटा भवन, आफ्नै भवन छ, त्रिनगर भन्सार नाका पनि हेल्प डेस्क भनेर छ। हामीले त्यहाँ चाहिँ ट्राफिकको पनि सहयोग लिइरहेका छौँ। त्यहाँ रोक्नुको लागि हामीले भनेर रोक्दैनौँ, उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेर हामीले चाहिँ सम्पूर्ण तथ्याङ्कहरू लिन्छौँ। दुईजना कर्मचारी हुनुहुन्छ। अब तपाईँलाई म तथ्याङ्कको बारेमा हामीले यो तथ्याङ्क चाहिँ लगानीको तथ्याङ्क सम्पूर्ण होल कैलाली जिल्लाभरिको तथ्याङ्क चाहिँ हामीले निकालेका छौँ। यो चाहिँ हाम्रो 20 अरब रुपियाँ लगानी तथ्याङ्कले अहिलेको लेटेस्ट तथ्याङ्क चाहिँ 20 अरब रुपियाँ हामीले इन्भेस्ट गरेको देखिन्छ कैलाली जिल्लाभरिमा सम्पूर्ण।
सबै अनि यो स्थिति पछिल्लो समय के छ? यो लगभग 5-7 वर्ष जस्तो यो कोभिड पछि अलि होटल व्यवसायमा केही उतार चढाव देखियो, त्यो विगतको तुलनामा घटबढ भइरहेको छ, लगानी थपिँदो छ कि के छ स्थिति?
अब यहाँले भने जस्तो कस्तो छ भने लगानी चाहिँ थपिरहेको छ, ठुलो होटलको चाहिँ सङ्ख्या पनि अलि बढिरहेको छ। अहिले कस्तो छ भन्नुहुन्छ भने अब सुदूरपश्चिमको राजधानी कैलालीको धनगढी पनि भएको हुनाले यहाँ चाहिँ देशभरिका ठुला सेमिनार, गोष्ठी, होटल व्यवस्थापन गर्नुपर्ने ठुला ठुला प्रोग्रामहरू यहाँ हुने भएको हुनाले र प्रदेशको पनि सम्पूर्ण कार्यक्रमहरू, 9 जिल्लाको कार्यक्रम यहाँ हुने भएको हुनाले यहाँ चाहिँ एक किसिमको कोभिड पछिको जुन नैराश्यता थियो त्यो चाहिँ अलिकति घटेर गएको छ। अहिले चाहिँ स्थिति धनगढी अन्य जिल्लाहरूको तुलनामा उत्साहजनक नै छ भनौँ, होटल व्यवसाय नराम्रो छैन। र यो ठुलो होटल लगानीका सन्दर्भमा पनि अब म अहिले यहाँ नाम लिन चाहन्न, ठुलो होटल अन्य यो कैलाली जिल्लाभन्दाका बाहिरका इन्भेस्टर पनि आएर कैलाली जिल्लामा लगानी लगाउँदै हुनुहुन्छ र कैलाली जिल्लाकै हाम्रो साथीहरू पनि ठुलो होटल स्टार होटलमा अहिले लगानी लगाउँदै हुनुहुन्छ।
बढ्दैछ
स्थिति लगानी बढ्दैछ, राम्रो स्थितिमा छ।
यो। अनि कोभिड पछिको केही समस्या सिर्जना भएको थियो, यो खास स्थिति केही राम्रोतिर छ कि कैलाली जिल्लाको होटल व्यवसाय त्यो कोरोनाको प्रभाव अहिलेसम्म पनि छ?
कोरोनाकै प्रभाव चाहिँ अहिलेसम्म त्यति अब छैन भन्नु पर्यो। कोरोनाको प्रभाव चाहिँ बिस्तारै घट्दै गएको छ। तर हामीलाई खास कुरा कस्तो भने नीतिगत समस्या, सरकारको पोलिसीको समस्या चाहिँ ठुलो चाहिँ हाम्रो चुनौतीको कुरा भइरहेछ। म यहाँ मार्फत के भन्न चाहन्छु भने प्रदेश सरकार र स्थानीय सरकारलाई, सम्पूर्ण सरकारहरूलाई हामी कस्तो छ भन्नुहुन्छ भने होटल व्यवसायी भनेको दोहोरो मारमा परेको छ। अब यो के भन्नुहुन्छ भने होटल व्यवसायी सेवामूलक व्यवसाय पनि मैले भनिहालेँ। यो कस्तो छ भने हामी होटल व्यवसाय सञ्चालन गर्ने बित्तिकै सबैभन्दा पहिला स्थानीय सरकार, वडा कार्यालय र नगरपालिकामा हामीले पहिला दर्ता हुनुपर्ने प्रावधान छ र त्यहाँ एक किसिमको ट्याक्स तिरेर हामीले चाहिँ नवीकरण यो के भन्छ हामीले रजिस्टर हुनुपर्ने हुन्छ, हामीले स्वीकृति लिएर उहाँसँग चाहिँ दर्ता हुनुपर्ने हुन्छ।
त्यसपछि गएर हामीले आन्तरिक राजस्व कार्यालय जुन सङ्घ अन्तर्गत पर्छ, सङ्घ सरकारमा अन्तःशुल्कको पैसा तिर्नुपर्ने हुन्छ, यो तिर्नु नै पर्छ, यसमा कुनै अन्यथा भएन। त्यसपछि अहिले के भयो भने पछिल्लो अवस्थामा प्रदेश सरकारमा पनि प्रदेश पर्यटन सम्बन्धी बनेको ऐन, पर्यटन ऐन 2078 लागू भयो, प्रदेश सरकारले लागू गरेको छ। यो प्रदेश सरकारले पर्यटन ऐन लागू गरिदिइसकेपछि प्रदेश सरकारले पनि एक किसिमको आफ्नो ट्याक्स तोकिदिइसक्यो, जुन ट्याक्स चाहिँ स्थानीय सरकारले अलरेडी लिइराखेको छ। यसैलाई उहाँहरूले पनि यो प्रदेश सरकारले पनि होटेलमा लगानी, होटेल रजिस्टर गर्दाखेरि यति पैसा लिनुपर्ने 5,000 तोकेको छ सामान्य होटलको लागि, बारको लागि छुट्टै पैसा छ, रेस्टुरेन्टको लागि छुट्टै पैसा छ, लजको लागि छुट्टै पैसा छ। एउटा सामान्य 25 बेडको होटेल, पर्यटकीय स्तरको होटेल खोल्यो भने यसमा चाहिँ 20,000 रुपियाँ वार्षिक शुल्क लाग्ने भनेर गरिदिएको छ। त्यस कारण चाहिँ होटेल व्यवसायीहरूलाई ठुलो समस्या के छ भने एक किसिमको एउटा कर तिर्नुपर्ने ठाउँमा दोहोरो करको मारमा अहिले व्यवसायीहरू परेका छन्। यही कुरा हामीले प्रदेश सरकारसँग उठाइराखेका छौँ। यही बारेमा हाम्रो प्रदेश सचिवजीसँग पनि कुरा भइरहेको छ, प्रदेशको मन्त्रीजीसँग पनि कुरा भइरहेको छ।
तपाईँले यो भनिरहँदा अन्य चुनौती पनि होटलका क्षेत्रमा जसरी अब 10 बजेभित्रै बन्द गर्नुपर्ने जुन सुरक्षा निकायको नियम थियो त्यो नियमका बारेमा सहजीकरण हुँदैछ भन्नुभयो। अर्को कुराहरू तपाईँहरूसँग पटक पटक डिबेट पर्ने सुरक्षा निकायसँग एउटा बास बस्न आएको अथवा एउटा यो यौन धन्दा चलाउने खालको एउटा तपाईँहरूलाई आरोप पनि लाग्थ्यो विगतदेखि नै। यो कारणले एकातर्फ कोही बाहिरबाट आएको मान्छेहरू दुईजना श्रीमान श्रीमती अथवा आफ्नो हिसाबले बस्न आएको व्यक्तिहरू पनि त्यो उसमा मुछिने भए र सुरक्षा निकायसँग तपाईँहरूको अलि डिबेट पर्ने भयो। त्यसमा तपाईँहरूले खासमा सहजीकरण पनि गरिराख्नु भएको छ। तपाईँले विभिन्न पटक पनि प्रमुख जिल्ला अधिकारी कहाँ पनि मागहरू पनि उठाउनु भएको थियो। यो के हो, थोरै यसलाई प्रश्न पारिदिनु।
हजुर, अब यो कस्तो छ भन्नुहुन्छ भने पुलिस प्रशासन जुन यहाँले पहिला कुरा गरिहालौँ, पूर्णकालीन व्यवसायका सम्बन्धमा हामीले गृह मन्त्रालयको जुन निर्देशन आयो त्यो निर्देशन अनुसार हामीले जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर हामीले अनुरोध गऱ्यौँ। हाम्रो पनि कैलाली जिल्लामा एउटा मापदण्ड पुगेका होटलहरूलाई यहाँहरूले नेपाल सरकार गृह मन्त्रालय को निर्देशन अनुसार हाम्रो मापदण्ड पुगेको छ भने हामीलाई पनि तपाईँले पूर्णकालीन व्यवसाय सञ्चालन गर्न अनुमति दिनुहोस् भनेर हामीले अनुमति माग्यौँ। त्यति भइसकेपछि उहाँले एउटा स्ट्यान्डर्ड हेर्नुभयो र डिएसपी साहबको नेतृत्वमा सम्पूर्ण होटल व्यवसाय हामीले होटलको लिस्ट दियौँ। होटलको लिस्ट अनुसार उहाँले चाहिँ होटलमा फिजिकल्ली गएर होटलको उहाँको एउटा मापदण्ड हुन्छ, जस्तै सिसी क्यामेरा हुनुपर्ने, कर्मचारी हुनुपर्ने, कम्पाउन्ड वाल हुनुपर्ने, 12-14वटा उहाँ मापदण्डको क्राइटेरिया हुन्छ। त्यो पुरा गर्नका लागि हामीले जसको पुगेको छ हामीले आह्वान गरेर होटल व्यवसायीहरूसँग निवेदन माग गऱ्यौँ। आएका निवेदनहरूलाई हामीले सहजीकरण गरेर जिल्ला प्रशासनमा र जिल्ला प्रहरीलाई राखेर उहाँहरूको टिमलाई अनुरोध गऱ्यौँ र हाम्रो अनुरोधमा उहाँ चाहिँ फिजिकल्ली होटलमा हेर्न जानुभयो र धेरै होटलहरू अहिले चाहिँ यो पूर्णकालीन व्यवसायमा रातको 12 बजीसम्म हामीले अनुरोध गरेका थियौँ, तर अहिले 11 बजीसम्म मात्रै उहाँले सञ्चालन गर्न दिनुभएको छ। अब पूर्णकालीन भन्नाले हामीले 24 घण्टा खोल्नुपर्ने पनि हुनसक्छ। अब पर्यटक आउँछ, पर्यटक पाउन भने त कुन बेला पनि आउन सक्छ, जुन बेला पनि आउन सक्छ, रातको समयमा आउन सक्छ, राति 12 बजी पनि आउन सक्छ। अब टाढाबाट आउने पर्यटक यति बेला आउनु भन्ने कुनै समय सीमा हुँदैन। यो त एउटा होटल भने त 24 घण्टा सेवा दिनुपर्ने व्यवसाय हो। अनि हामीले यो अनुरोध गर्दाखेरि एसपी साहबसँग कुरा भयो, उहाँले के भन्नुभयो भने होइन, अब एउटा सुरक्षाको दृष्टिकोणले पनि हामीले अहिलेलाई चाहिँ पहिलो फर्स्ट फेजमा चाहिँ यसरी तपाईँहरूसँग मिलेर फर्स्ट फेजमा यसरी हेरौँ, अनि सुरक्षाको दृष्टिकोणले तपाईँहरूलाई अप्ठ्यारो पर्दैन भने हामीले एक किसिमको सपोर्ट गरौँला भने उहाँको आश्वासन आएको छ। पोजिटिभ हुनुहुन्छ उहाँ पनि। यो हामीले चाहिँ 24 घन्टाका लागि पनि होटलहरूलाई त थप अहिले पनि फेरि मागिरहेका छौँ। अनि दोस्रो कुरा यहाँले जुन उठाउनु भयो, जुन अब कतिपय होटलहरूमा यौन धन्दाका कुराहरू पनि आइरहन्छन् बेला बेलामा, यसो चाहिँ देखिने हुन्छ।
समग्र होटल बदनामी पनि भएको छ त्यो कारण।
समग्र होटल व्यवसाय यहाँले भने जस्तो समग्र होटललाई पनि बदनाम हुने कुरा हुन्छ। अब होटल व्यवसायीका नाममा केही होटलहरूले त्यस्तो गराउने गर्छ, त्यो हामीलाई इन्फर्मेसन आउँछ। हामीले पनि होटल व्यवसायी कार्य समितिबाट एउटा टिम बनाएर जिल्ला प्रहरी कार्यालयलाई, एसपी साहबलाई र हामीले वडा प्रहरी कार्यालयको इन्सपेक्टर साहबलाई पनि हामीले के भनेका छौँ भने हामीले पाएको इन्फर्मेसन हामी यहाँलाई उपलब्ध गराउनेछौँ। कुनै पनि होटल व्यवसायीले होटल व्यवसायका नाममा अनैतिक काम गराउँछ भने त्यसलाई तपाईँले चाहिँ कुनै पनि हालतमा कारवाही गराउनुहोस्, हामीले तपाईँले बचाउनुहोस् भनेर भन्नेवाला छैनौँ र त्यस्तालाई बचाउनु पनि हुँदैन, किनभने त्यो त अनैतिक काम भयो, त्यो त यो त संविधानको उल्लङ्घन हुने गैर चाहिँ उसको काम भयो, त्यसो त्यो गर्नु हुँदैन भनेर हामीले चाहिँ भनिरहेको छौँ। तर अहिले कस्तो छ भने जुन यहाँले भनेअनुसार चाहिँ अब हाम्रो एउटा अनुरोध के छ भने अब उमेर पुगेका कुनै बोयफ्रेन्ड गर्लफ्रेन्ड आउँछन्, आफन्त आउँछन् भने उहाँहरूले चाहिँ कोही पनि मान्छे यो 21औँ शताब्दीमा आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड एउटा बस्ने ठाउँ त जङ्गल त हुन सक्दैन, त्यो मान्छे कहाँ जाने? सुरक्षाको दृष्टिकोणले पनि मान्छे होटेल नै रोज्ने हो। घरबाट बाहिर निस्किने बित्तिकै मान्छे कहाँ बस्छ भन्दा होटेलै बस्ने हो, घरै फिल गरेर बस्ने हो। त्यस कारण त्यस्ता मान्छेलाई तपाईँले इन्टेन्सनली खराब निच आचरणले आएको छ, खराब नियतले आएको छ भने त्यसलाई कारवाही गर्नुहोस्, त्यसलाई बुझ्नुहोस्। रजिस्टर बकाइदा गरेको छ, रजिस्टर्ड छ, दर्ता गरेको छ, तपाईँको चाहिँ आइडेन्टिटी कार्ड राखेको छ, दुईजनाकै उहाँहरू चाहिँ अन्डरस्ट्यान्डिङमा बस्नु भएको छ भने उनीहरूलाई चाहिँ तपाईँले बुझ्नुहोस्। कुनै पनि होटलमा कुनै पनि बेलामा तपाईँले त्यहाँ बसेको हेल्प डेस्कमा बसेको व्यावसायिक रूपमा हुनु भएन, हुनेलाई चाहिँ त्यसलाई कारवाही गर्नु पऱ्यो भने हाम्रो पनि माग हो।
व्यावसायिक रूपमा हुनु भएन भन्ने हो तपाईँहरू, तर कुनै उसै अब जोडीहरू आफै बस्न आएको खण्डमा ती पनि व्यवसायहरूकै नाममा थुनिनु चाहिँ हुँदैन भनाइ हो तपाईँहरूको।
कस्तो भने अब जोडीहरू हुन्छ, कस्तो भने कोही त बिहा गर्नकै लागि आएको हुन्छ, मैले भने नि बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ, मान्छे सुरक्षा, हामीले व्यावहारिक कुराहरू पनि धेरै कुरा हेर्नुपर्ने हुन्छ होइन। हामी अब व्यवसायी हौँ, हामीले पनि अब कसैले पनि त्यस्तो अनैतिक काम गराउँछ, मान्छे बोलाउँछ, म्यानेज गर्छ भने त्यो त गलत कुरा हो, त्यस्ता कुरा चाहिँ गराउनु हुँदैन, त्यस्तालाई क्षम्य दिनु हुनु, माफी दिनु हुँदैन पुलिस प्रशासनले पनि। तर समझदारीका कुरामा केही कुराहरू चाहिँ सरकारले पनि व्यावहारिकता, प्रहरी प्रशासनले पनि हेरिदिनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ यो होटलका कुराहरूबाट तपाईँ होटलसँगै पर्यटनका क्षेत्रमा पनि कैलाली होटल व्यवसाय सङ्घ कैलालीले त्यसको अगुवाई पनि गरिरहन्छ। खासमा कैलाली जिल्लाको पर्यटन प्रवर्धनका लागि पनि तपाईँहरू विभिन्न कार्यक्रमहरू पनि गरिराख्नुहुन्छ, त्यसका लागि पहल पनि गरिराख्नुहुन्छ। स्थिति के छ अहिले कैलाली जिल्लाको पर्यटन प्रवर्धनका लागि तपाईँहरूले थालिरहेका पहल र त्यसपछि भइरहेको केही विगतका तुलनामा बढिरहेको स्थिति छ? पर्यटकहरू कहाँबाट भित्रिन्छन्, के छ?
दिनेशजी, अब यहाँले भने जस्तै कस्तो भने पर्यटनका क्षेत्रमा पनि हामीले काम गर्छौँ। हामीले लगभग लगभग एक महिना अगाडि मात्रै होटल व्यवसाय सङ्घ कैलाली हामीले पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ अन्तर प्रदेश स्तरीय हामीले भ्रमण गऱ्यौँ। हामीले बर्दिया र बाँकी जिल्लाका पर्यटन व्यवसायीहरूसँग छलफल गर्ने भनेर हामीले यहाँको पर्यटन व्यवसाय र हामी होटल व्यवसायी गएर बर्दियामा गएर हामीले त्यहाँको व्यवसायीहरूसँग पनि हामीले छलफल तथा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। तपाईँहरूसँग चितवनबाट आएका, काठमाडौँबाट आएका र पूर्वबाट आएको जुन चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जसम्म पुग्ने तपाईँको जुन पर्यटकहरू हुन्छ, त्यो पर्यटकहरूलाई तपाईँले कैलाली, कञ्चनपुर र हाम्रो सुदूरपश्चिममा पनि पठाउने एक किसिमको इन्भाइरोमेन्ट बनाइदिनुहोस्, यो कसरी हुनसक्छ भन्ने किसिमको हामीले छलफल गऱ्यौँ। त्यहाँ आएको पर्यटकलाई हाम्रो शुक्लाफाटासम्म अथवा पहाडका गन्तव्य नजिकका गन्तव्यसम्म पुर्याउने, धनगढीसम्म पुर्याउने वातावरण बनाइदिनुहोस् भनेर हामीले एउटा भ्रमण पनि गऱ्यौँ। अब अहिलेको अवस्थामा कस्तो छ भने अहिले प्रदेश सरकारले अहिले अब निकट भविष्यमा चाहिँ यो प्रदेशको यो सम्मेलन, विकास सम्मेलन पनि गर्दै हुनुहुन्छ प्रदेश सरकारले। त्यो विकास सम्मेलन हामीले उहाँहरूलाई केही सुझाव पनि दिएका छौँ, कसरी यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ, कसरी इन्भेस्टर बढी भित्राउन सकिन्छ, कस्तो किसिमको पर्यटक आउन सकिन्छ भन्ने बारेमा हामीले अर्थ मन्त्रालयले हामीसँग चाहिँ राय सल्लाह पनि माग्नु भएको थियो। हामीले अर्थमन्त्रीजीलाई हामीले केही सल्लाह पनि सुझाव पनि दिएका थियौँ। अब के भन्नुहुन्छ भने जसरी पर्यटक आउँछन्, तपाईँलाई म उदाहरण बताउँछु। लास्ट इयरमा 2023मा नेपालमा थर्ड कन्ट्रीबाट 6,14,000 पर्यटक भित्रिएको एउटा हाम्रो तथ्याङ्कले देखाउँछ। अब त्यही सिलसिलामा नेपाली पर्यटकहरूको एक्ज्याक्ट चाहिँ हामीसँग फिगर छैन, तर ठुलो मात्रामा पर्यटकहरू भनौँ न यो कर्मचारीदेखि लिएर विभिन्न नेपालका आन्तरिक पर्यटकहरू पनि सुदूरपश्चिममा कमै मात्रामा आउँछन्। त्यो थर्ड कन्ट्रीको त लगभग लगभग हाम्रो शून्य सरह नै हुन्छ, आउँदैन भने पनि हुन्छ। अब यो आन्तरिक पर्यटकहरू पनि तपाईँको के छ भने बर्दिया राष्ट्रिय निकुञ्जसम्म आएर भिजिट गरेर त्यहीँबाट फर्किने लगभग लगभग त्यो स्थिति छ, सुदूरपश्चिममा कम आउँछ। अब यसका लागि के गर्नु पर्यो भन्दा इन्फ्रास्ट्रक्चरका कुरा आउँछन्। जस्तो पर्यटक त धनगढी मात्रै आएर यहाँ हेरेर शुक्लाफाटा आएर त फर्किँदैन, त्यो पर्यटकले सर्टेन एउटा चाहिँ तपाईँको प्याकेज चाहन्छ, त्यो प्याकेजका लागि 7 दिनको प्याकेज छ भने त्यसले डडेलधुरा जाला, खप्तड जाला, त्यहाँ त भौतिक पूर्वाधारका कुरा होला होइन, दार्चुला बैतडी जाला, सबै भनौँ पहाडी जिल्लाहरूमा जाला। त्यसको लागि त भौतिक पूर्वाधार त चाहियो। अब उसले चाहिँ यहाँ धनगढीमा मात्रै होटल भएर पहाडमा होटल छैन भने त खप्तडमा गएर कहाँ बस्ने भने त्यस्ता कुराहरूमा चाहिँ यहाँले एउटा भौतिक पूर्वाधारमा तपाईँहरूले एउटा पहल गर्नु पर्यो। अर्को कुरा, जो हामी लगानीकर्ता छौँ, होटल व्यवसायमा लगानी गर्ने छन्, त्यस्ता मान्छेलाई पहाडी इलाकामा, पहाडी जिल्लाहरूमा हामी लगानी गर्न चाहन्छौँ भने त्यस्तो लगानीकर्तालाई प्रदेश सरकारले, सङ्घीय सरकारले, उहाँहरूले चाहिँ के गर्नु भने त्यहीँको लोकल सरकारले पनि, स्थानीय सरकारले पनि सर्टेन बैङ्कको ब्याजदरमा चाहिँ उहाँहरूले चाहिँ छुट दिनु पर्यो। अनि जग्गाहरू चाहिँ उपलब्ध गराउन सकिन्छ भने सरकारी जग्गा पनि लामो समयसम्मका लागि 50 वर्ष 100 वर्षसम्मको लागि चाहिँ तपाईँको लिजमा दिने प्रक्रिया गराइदिनु पर्यो। बिजुली पानीको चाहिँ सर्टेन वर्षसम्म दिनु पर्यो। आयकर छुटका कुरा हुन्छन्, 2 वर्ष 5 वर्ष 7 वर्ष कति वर्ष सकिन्छ, एउटा सो घोषणा गरेर सरकारले गर्यो भने लगानीकर्ता बढ्छन्। र यसको साथसाथै लगानी गरिसकेपछि मान्छेले करोडौँ रुपियाँ लगानी लगाउँछ, त्यो लगानी लगाएपछि मान्छेले सुरक्षा चाहिन्छ, रिटर्न चाहन्छ। लगानी लाउने मान्छेले त बिजनेसमा त रिटर्न चाहिन्छ, त्यो नखोजिकन त मान्छेले सेक्योर छैन भने मान्छेले लगानी लगाउन चाहँदैन। त्यसकारण चाहिँ मेरो अनुरोध के छ भने स्थानीय सरकार र यो अरू सङ्घीय सरकार, प्रदेश सरकारले, विशेष गरी प्रदेश सरकारले यसमा चाहिँ विशेष भूमिका खेलेर यो लगानी मैत्री वातावरण बनाइदियो भने चाहिँ तपाईँको लगानीकर्ता चाहिँ कम छैन जस्तो मलाई लाग्छ।
पर्यटकीय क्षेत्रमा लगानी गर्न तयार छन्, त्यसो भएपछि होटल लगायतका अन्य क्षेत्रमा पनि व्यवसायहरू
लगानी गर्न अहिले पनि यहाँ तयार छन्। अहिले तपाईँलाई म बताउँछु, यहाँ चाहिँ तपाईँको धनगढीमै, कैलालीमै, कञ्चनपुरमै ठुला ठुला होटेलहरू, मैले अघि पनि भने ठुल्ठुलो होटेलहरू पनि खोल्ने उसमा मान्छे हाम्रा लगानीकर्ताहरू तयार भइसकेका छन्, लगानी प्रोसेसमै गइसकेका छन् भनौँ न। लगानी त लाउन त तयार छन्, त्यसको सुरक्षा चाहियो।
बेनिफिट।
हजुर
तपाईँहरूले पनि विभिन्न यो अभियानहरू पनि सञ्चालन गर्नुहुन्थ्यो पर्यटकहरू तान्नका लागि, घुम्नका लागि, बाह्य पर्यटकहरूलाई कैलालीसँगै सुदूरपश्चिम प्रदेशमा घुम्न आह्वान गर्ने खालका कार्यक्रमहरू पनि गरिराख्नुहुन्छ। यसपछिका के छन् त्यसका लागि कार्यक्रमहरू?
हजुर। अब यसपछि यो हामीले के छ भने जस्तै पोखराको साथीहरू आउनुहुन्छ, जाउँ है पोखरा भन्ने एउटा कार्यक्रम उहाँले विगत 10 वर्ष हो, अस्ति यहीँ पनि धनगढी पनि आउनुभयो, कञ्चनपुर पनि जानुभयो। जस्तो उहाँहरू विगत 10 वर्षदेखि एउटा त्यसलाई मार्केटिङ भन्छ, उहाँहरूको भाषामा भनौँ, हाम्रो भाषामा मार्केटिङ गर्छ, कसरी गर्ने, कसरी चाहिँ तपाईँको पर्यटकलाई भित्र्याउने भन्ने कुराहरू उहाँले ठुलो लामो समयसम्म ठुलो लगानी गरेर उहाँहरूले चाहिँ यसरी मार्केटिङ गरेर इन्डियाका ठुला ठुला सहरहरूमा चलो पोखरा भनेर र नेपालमा चाहिँ जाउँ है पोखरा भनेर उहाँहरूले ठुला ठुला सहरहरूमा गएर आफ्नो यो पर्यटनमा कसरी मान्छे ल्याउने भनेर गरिरहेछन्। त्यसै गरी हाम्रो भनाइ के छ भने प्रदेश सरकारले अहिले भौतिक योजना मन्त्रालयमा पनि पर्यटन प्रवर्धनका लागि भनेर रातो किताबमा 20 लाख रुपियाँ पैसा अहिले छुट्याउनु भएको छ। त्यो पैसा छुट्याएको छ भने हामीले उहाँहरूलाई के भन्यौँ भने त्यो पैसा जेमा छुट्याउनु भएको छ त्यसको लागि हामी यहाँ हाम्रा बोर्डरमा छौँ, हामी त उत्तर प्रदेश उत्तराखण्डका हाम्रा सहरका नजिक नजिक नैनीताल, देहरादुन, लखनऊ, इलाहाबाद यहाँ गएर, दिल्ली गएर समेत गएर केही हाम्रा पर्यटन व्यवसायी र होटल व्यवसायीहरू गएर मन्त्रालयका मान्छे समेत गएर त्यो किसिमको एउटा इन्भाइरोमेन्ट त्यहाँ बनाउने, मार्केटिङ गर्ने, चलो सुदूरपश्चिम हाम्रो यो छ भने हाम्रो त अब अहिले तपाईँले म भनौँ भर्खरै मात्रै नेपालगञ्जबाट मानसरोवर कैलाशको यात्रा उहाँहरूले हवाई यात्रा सुरु गर्नुभयो। त्योभन्दा सहज दूरीमा, त्योभन्दा छोटो, त्योभन्दा राम्रो हाम्रो यहाँ धनगढीबाट हुन सक्ने सम्भावना छ। त्यसका लागि त प्रदेश सरकारले पनि सहज गर्नु पर्यो। प्राइभेट सेक्टरले मात्रै यति कुरा धेरै गर्न सक्दैन र हाम्रो भविष्यमा उहाँहरूसँग भौतिक योजना मन्त्रालयसँग भएको बजेटलाई कसरी कार्यान्वयन गरेर हामीले मार्केटिङ गरेर अगाडि बढाउने भन्नेमा छ। उहाँहरूसँग पनि हाम्रो सहकार्य पोखराको टिमसँग पनि भइरहेको छ। हुन त अब हाम्रो के हुन्छ भने वार्षिक रूपमा हाम्रो होटल व्यवसायी महासङ्घमा, म होटल व्यवसायी महासङ्घ नेपालको केन्द्रीय सदस्य पनि हो, त्यसमा पनि हाम्रो के हुन्छ भने वार्षिक साधारण सभा आफ्नो आफ्नो गरेका गतिविधिहरू गर्नुपर्ने र हामीले आह्वान गर्छौँ, उहाँलाई बताउँछौँ। जस्तो हामीले एउटा बुक बनाएको छौँ भने मैले बुकलेट बनाएको छौँ, सम्पूर्ण सुदूरपश्चिमको पर्यटकीय तथा धार्मिक क्षेत्रलाई समेटेर बनाएको किताब छ। त्यो हामीले सबै 77 जिल्लालाई को केन्द्रीय सदस्यहरू प्रत्येक जिल्लामा चाहिँ उहाँहरूलाई हामीले दिन्छौँ र हामीले भन्छौँ भने आफ्नो कुरा राख्न पाउँछ। यसरी नै हामीले प्रमोसन गर्छौँ, हाम्रो कुरा राख्नुपर्ने ठाउँमा हामीले पर्यटकहरूलाई भित्र्याउने काम गर्छौँ।
जाउँ है सुदूरपश्चिम जस्ता कार्यक्रमहरू गर्ने तपाईँको तयारी हो त्यसो भएपछि?
हो, यो चाहिँ हामीले ठ्याक्कै उहाँलाई के भनेको थियौँ भने धनगढीमा भएको बेलामा जाउँ है सुदूरपश्चिम भनेर हामी यहाँ आउँछौँ भनेर त्यो बेलामा हामीले आह्वान पनि गरेका छौँ। र अब हामी निकट भविष्यमा यो प्रदेश सरकारसँग मिलेर हामी त्यो कार्यक्रम पनि गर्ने सोचमा छौँ।
हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यहाँले समय दिनुभयो, मेरो आफ्ना कुरा राख्ने समय दिनुभयो। यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो होटल व्यवसायी सङ्घ कैलालीका अध्यक्ष केशव पाण्डे। उहाँसँग होटल व्यवसायी सङ्घ कैलालीको स्थिति के हो, के काम गरिरहेको छ, कैलालीमा होटलहरूको स्थिति र सुदूरपश्चिम प्रदेशको पर्यटन प्रवर्धनका लागि गरिरहेका काम र सरकारले गर्नुपर्ने कामहरू लगायतका समग्र पर्यटन र होटलका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।